नमस्ते साथीहरू। बुक बिडिङ भन्नाले के बुझिन्छ? के अब सेयरहरू अर्थात् आइपिओहरू रु 100 मै भर्न नपाइने हो त? यी सबै प्रश्नहरूको उत्तर पाउन कृपया यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, भिडियो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नमस्ते साथीहरू, बुक बिडिङ भन्नाले बायरहरू अर्थात् क्रेताहरूले बोल कबोलको मार्फत कम्पनीले जारी गरेको सेयर किन्ने प्रोसेस नै हो। जसले बढी मूल्य बोल कबोल गर्छ उसैले सेयर किन्न पाउँछ। त्यसपछि क्रमशः कममा क्लेम गर्नेले सेयर पाउँछ। कम कम गर्दै जति मूल्यमा आउँदा कम्पनीले आवेदन गरेको सेयर सङ्ख्या सकिन्छ त्यहाँ कट अफ गरिन्छ र त्यही कट अफ प्राइसलाई मूल्य तोकेर बाँकी रहेको सेयर सर्वसाधारणलाई बिक्री गरिन्छ। साथीहरू, सपोज कुनै कम्पनीले रु 1 अर्ब बराबरको आइपिओ निष्कासन गर्ने भयो, त्यही टोटल 1 अरबको 30% सेयर चाहिँ एक बुक बिडिङ मार्फत गर्ने भयो। कसैले प्रति किता रु 1000 तोके, कसैले 700, कसैले 500 त कसैले 300 या 200। साथीहरू, यही बोल कबोल माध्यमबाट सेयर बाँडफाँड गर्दै आउँदा पहिलो प्राथमिकतामा 1000 बोल कबोल गर्नेले पायो, त्यसपछि क्रमशः 800ले पायो, त्यसपछि 700ले पायो, त्यसपछि 600 सम्म आइपुग्दा सबै 30 करोड सेयरको सङ्ख्या सिद्धियो भने त्यही 600लाई कट अफ प्राइस मानिन्छ। बाँकी रहेको 70% अर्थात् 70 करोड सेयरलाई प्रति किता रु 600 का दरले आइपिओ निष्कासन गरिन्छ। साथीहरू, डिस होम अब प्राइभेट लिमिटेड रहेन, यो पब्लिक कम्पनीमा परिणत भइसकेको छ। यसको नामकरण डिस मिडिया नेटवर्क रहेको छ र यसले यही आर्थिक वर्षभित्रमा नै आइपिओ जारी गर्ने भएको छ। यस कम्पनीका प्रबन्ध निर्देशक मिस्टर आचार्यका अनुसार हालमा कम्पनीको चुक्ता पुँजीको 10% मात्र आइपिओ जारी गर्नेछ। कम्पनीको चुक्ता पुँजी 2 अरब रुपियाँ छ, जसले 22 लाख किता मात्र सेयर जारी गर्नेछ। प्रति किता रु 100 रुपियाँका दरले जारी गर्दा 22 करोड रुपियाँ सङ्कलन हुनेछ भने थप प्रिमियम थपेर बुक बिडिङ मार्फत गर्दा सो रकम 1 अर्ब रुपियाँभन्दा बढी हुनेछ। त्यसैले आइपिओ बुक बिडिङ मार्फत नै जारी गर्ने कम्पनीले जनाएको छ। साथीहरू, डिस होम कम्पनीको हालमा 53% स्वदेशी र 47% विदेशी लगानी रहेको छ। यो नै सूचना प्रविधि क्षेत्रको पहिलो पब्लिक कम्पनी भएको छ। टेलिभिजन सेवा प्रदायकको बजारमा डिस होमको बजारको हिस्सा करिब 35% ओगटेको छ। यसमा आइएमई समूहको पनि ठुलो लगानी रहेको छ। हवस् त साथीहरू, मेरो यो बुक बिडिङसँग सम्बन्धित छोटो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मेरो यो काफ्ले दाई च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्।